त्यस्तो लाद्न चाहन्न कि तपाईँलाई भाग्य भविष्यमाथि विश्वास छैन र कर्ममाथि विश्वास छ भने कर्म नै गर्नुहोस् भन्छु।
एउटा कुरो म जोड्छु, एउटा कुरो म जोड्छु दिदी, पख्नु, पत्रकार दिदी पख्नु, एकछिन पख्नु, म बोल्छु।
कर्मले भविष्य निर्धारण गर्ने हो होइन, नानु एकैछिन, कर्मले भविष्य निर्धारण गर्ने हो होइन। तर पनि
एउटा कुरो तपाईँहरू उहाँको कुरासँगै एउटा जोडो, कर्म गर्नु छ, मैले कर्म नगर्नु कहिले भनेको छु?
छैन छैन।
भाग्य, तपाईँको भाग्य च्यातियो भने जन्मिँदै च्यातिएको म सिलाउन सक्दिनँ। कपडा च्यातियो भने जानुहोस् कपडा सिलाउने ठाउँमा, मन च्यातियो भने यहाँ आउनुहोस्। मैले मन च्यातिएको मान्छे बोलाउँदैछु, म भाग्य च्यातिएको, क्यान्सर भएको, बिरामी भएको मान्छे बोलाएको होइन। मैले कन्फ्युजन हुनुहुन्छ तपाईँ, के गर्ने कसो गर्नेमा हुनुहुन्छ, लडाइँ गर्दै हुनुहुन्छ भने काउन्सिलिङ हो मेरो भविष्यवाणी भनेको ए टिका लगाएर खातामाला त्यो होइन, मेरो मेनली वकिल जस्तै काउन्सिलिङ हुन्छ।
उनले काउन्सिलिङ पनि गर्छन् है, काउन्सिलिङ पनि गर्छन् कि एक खालको काउन्सिलिङ छ।
लोग्ने आए, पीडित आयो भने स्वास्नीलाई नबोलाइ म हेर्दिनँ, स्वास्नी आयो भने लोग्ने चाहिन्छ। अब कोही कोही 20औं वर्ष अगाडि हेरियो होला, तर मैले ठ्याट्ट भनेका कुरा आज 20 वर्षपछि पुग्दा झसङ्ग भएर दिदीलाई फोन आउँछ, मलाई फोन आउँछ। मैले त हेर्नु भाइ, मैले यो भविष्यवाणी गर्दै गर्दा म हेर्छु होइन, अनि हेरिसकेपछि तपाईँले सबै ठ्याक्कै भन्नुभयो, त्यही त अचम्मै लाग्यो मदेखि। म आफै भन्छु क्या भाइ, मान्छेसँग म आफै भन्छु, म भित्र भएको अलौकिक शक्ति देखेर म आफै चकित पर्छु भाइ। मैले एकचोटि मेरो आफन्तलाई नि त यता हेर्नु न भाइ, ती मान्छे कुहिएरै जान्छन्, कुहिएरै मर्छन् भनेको थियो, अहिलेसम्म हस्पिटलाइज भएर कुहिएरै अहिले को हो अहिले भनौँला दिदी। एकजना मेरो घरकै मान्छेलाई मैले, एकजना मेरो
विश्वास कसरी नगर्ने भन्ने कुरा हुन्छ।
तपाईँले अनि श्राप दिनुहुन्छ त नि,
मम्मीलाई नै एउटा होइन, अब मैले भविष्यमा मलाई आयो भित्र, मैले सराप दिएको होइन, म कसैलाई सराप दिइनँ, म धर्म गर्ने मान्छे हो, म किन सराप्नु?
अनि किन कुहिएर मर्छ भन्नुहुन्छ तपाईँ?
होइन, मैले जे देखेँ त्यही कुहिरहेछ त, डङडङ ती झिँगा भन्किरहेछ नि त, हस्पिटलमै छ।
अनि तपाईँलाई अलिकति माया दया भन्ने लाग्दैन माताजी?
ओ भाइ, मैले आज होइन 25-30 वर्ष अगाडि गरे भविष्यवाणी
अनि तपाईँले आफूले सकेको सहयोग गर्ने हो नि त।
कुहिरहेछ। अस्ति पो उहाँको बुहारीले पख्नु न, सकेको त मैले सहयोग गरिरहेको छु, उहाँको बुहारीले पो भन्यो छक्क परे सबिता म भन्नुभयो, उहाँ साथी पनि हो, मेरो कजन पनि पर्छ अहिले आएर। अब के गर्नुहुन्छ भाइ हेर्नुहोस् होइन, अब अहिले कजन पऱ्यो, पहिला साथी थियो गाउँको, उहाँले सम्झाउनु भयो, मेरो मम्मीले मलाई हेर्नुभयो। अब मैले भनेकै हो त, मलाई किन किन भाइब्स त्यस्तै आयो मैले बताएँ। अब एकजना मेरै मम्मीलाई क्या मैले, मम्मी तपाईँको राम्रो छैन है यहाँ ऊ हुन्छ भनेको, भोलिपल्टै अब अहिले त फिडब्याकमा भनौँला, अहिलेसम्म मेरो मम्मीको घाउ भएको रहेछ। अब बाबा मलाई आशीर्वाद देऊ भन्नुहुन्छ, म सानो कुरा भनेँ भने मेरो मम्मी छटपटाएर रातभरि सुत्नुहुन्न डरले। यो दिदी र भिनाजु सरकारी जागिरे हो होइन, भिनाजुलाई के भनेको थियो, आत्तिएर दिदी कहाँ एउटा धामी झाँक्रीकामा जानुभएछ, रुँदै फोन गर्नुहुन्छ, धामीकामा कसले जा भन्नु तपाईँलाई म, अनि ए मर्छ भन्यो, यति भन्यो, यसो भन्यो भन्यो, तपाईँ त्यस्तोमा तपाईँ एउटा जागिर खाएको मान्छे, पढे लेखेको मान्छे, कुन चाहिँ धामीले तपाईँलाई मृत्यु बताइदियो, तपाईँको छोरा पढ्दैछ, मेन्टली त्यो त हुँदैन नि त।
रुँदै फोन गर्नुहुन्छ भने।
मैले उहाँलाई काउन्सिलिङ दिएँ, हो त्यसो भए नानी नानु भन्नुभयो, हो त मभन्दा अर्को कोसँग जानुभयो, अनि पुग्यो क्या नानु भन्नुभयो। पुरानो पुगेपछि उहाँलाई विश्वास भयो, तर भोलि के हुन्छ भन्नेमा पनि विश्वास नगरौँ र भविष्यवाणीमा मन दुख्यो भने मात्रै आऊँ, कन्फ्युजन हुनुहुन्छ भने आउनु, सुन्नु न, लाख लगानी गर्दै हुनुहुन्छ भने आउनु, करोड लगानी गर्दै हुनुहुन्छ भने आउनु, नत्र नआउनु। के तपाईँमा दिमागमा आफै भ्यालु गर्न सक्ने छ भने म कहाँ आउनु पर्दैन। अघि तपाईँले डक्टरको कुरा गर्नुभयो, मेरै आफन्त डक्टरले मार्यो नि त, निमोनिया लगेर भएको हस्पिटलमा बच्यो त, मेरै आफन्त बच्चा जन्मेर हस्पिटलमा राखेको थियो, आमा पनि मऱ्यो, छोरी पनि मऱ्यो नि त।
सबै डाक्टर एउटै हुन्छ नि त नि माताजी, त्यसो भए।
मेरै एकजना सगोत्री, एउटा त मिडियामै आएको थियो, पेटमा बच्चा राम्रो छ भनेर हेरो, कम्प्युटरले के के देखायो, राम्रो छ भने विश्वास, अपाङ्ग जन्मियो नि त, के मेरो गल्ती हो? अनि लाखौँ करोडौँ खर्च गरेर क्यान्सर भएर जान्छन्, घर बेत्ता पनि हुँदैन, मर्छ त 4 स्टेजमा पुगेर। क्यान्सर भएको बिरामी किन निको हुँदैन भाइ? मैले चिनेका, मैले देखा, तर म चाहिँ क्यान्सर हुनुभन्दा अगाडि यो हुँदैछ भन्दिन सक्छु, त्यति हो मेरो खुबी, मेरो खुबी त्यति। तर क्यान्सर निको हुन्छ भन्न म सक्दिनँ, क्यान्सर निकै हुँदैन, किडनी फेल हुन्छ भन्न सक्छु, किडनी फेल निको बनाउन म सक्दिनँ। त्यसो हो नि त मेरो कुरो। अब तपाईँले अघि भन्नुभयो काम त्यो कमेन्ट लेख्छन्, कर्म गर्नका दुःखले ठगी खान बसेको भन्ने मैले कमेन्टकै कुरा मैले गरेँ है। म कसरी ठगी खान बसेको त? मैले पसल खोलेको छु कि म त मेरो घरमा छु। अरे बाबा, अस्ति नेताहरू आउनु भएको थियो, कसैले 5000 दिएला, कसैले 2000, तपाईँको भविष्यवाणी पुग्यो नमस्कार भन्दै 5000 राख्नुभयो, धन्यवाद, यतिका लागि हो भनेको यति हो म गएँ भन्नुभयो। एकछिन 2 मिनट 4 मिनट बोलेर उहाँको मिटिङ छ भन्दै उहाँ जानुभयो। अब माननीय, अब मैले के भन्नु बाबु, किन दिनुभयो 5000, म लिन्न भन्ने कुरा हुँदैन नि त। मेरो खुबी, मेरो क्षमता, मेरो कर्म हेरेर आउनुभयो नि त। एकजनाले अस्ति 48,000 पठाउनु भएछ, किन यत्रो पैसा पठाउनु भयो भनेको मलाई मन पर्यो मैले पठाएँ, मेरो सबै कार्ड बन्यो, मेरो छोराको अमेरिकाको भिजा लाग्यो, मलाई राम्रो भयो, मेरो बस्ने यहाँ व्यवस्था भयो, मैले पठाएँ। माताज्यू तपाईँमा शक्ति छ, मैले माया गरेँ, म तपाईँलाई घर किनिदिन सक्छु, त्यही भन्नुभएको छ। ल अब के गर्नुहुन्छ तपाईँले? तपाईँलाई म घर किनिदिन सक्छु, तपाईँको घर साँगुरो भयो, म तपाईँलाई घर किनिदिन सक्छु, मान्नुहुन्छ भन्नुभयो, हुन्छ पख्नुहोस्, मलाई आश्रम बनाउनु छ मैले भने, मलाई घर चाहिएन प्राइभेसी।
प्राइभेसी सम्पत्ति मसँग 2000 होला, 4000 होला, ऊ फोन एउटाले ल्यायो, फेरि अर्काले कस्तो फोन ल्याइदिउँ हजुरको क्यामेरा त्यति राम्रो देखिएन भने मैले भने स्यामसङको अहिले चलेको फोन ल्याइदिनुहोस् न, कति पर्छ पैसा तिरौँला। हे तेरि माता जस्तो भएर पनि त्यस्तो बोल्ने हो भन्नुभयो। अब भाइ के मलाई अरूले रिस गरेर हुन्छ? अनि तपाईँले अघि भन्नुभयो डक्टरले चाहिँ केही हुँदैन। अब हेर्नु न, पहिलाका आमाहरूले खुत्रुका हामी जन्मेका, म 7 महिनामै जन्मेको, मेरा हामी सबै हस्पिटलमा होइन, अहिलेको हस्पिटलमा जन्मिने हुनाले अटिजम कतिलाई छ, किन भयो अटिजम, बच्चा किन लाटा जस्ता भए, किन अलिकति यताउता हेर्छन्, किन भयो त आफै बुझ्नु न त। त्यस कारणले गर्दाखेरि यो बुझ्नु बाबु होइन, बाबु मात्रै होइन अरू सबैलाई मेरो जानकारी हो। डक्टरकोमा पनि जानु, तपाईँको पेट दुखो डक्टरकोमा जानु, रगत आयो डक्टरकोमा जानु, पेट बोक्दै हुनुहुन्छ जानुस् देखाउनुहोस्, मैले केही गर्ने होइन। तर के के खाना हुन्छ हुँदैन, के खाने के गर्ने, कुन समयमा चाहिँ बच्चा ट्राई गर्ने, विवाह भएको कति वर्षपछि कुन महिना मलमास अथवा कुनै शुक्र अस्त शुक्र अन्न छ छैन, यी कुराहरू मैले सल्लाह दिने हो। म सबै कुरा तपाईँको कसैको ठेका लिएर बसेको होइन र म दोकान थापेर बसेको पनि होइन। म कहिले अमेरिका, कहिले युरोप, कहिले अस्ट्रेलिया, कहिले खाडी मुलुक म पुगिराखेकै हुन्छु। अब यहीँ भारत गएको छुइनँ, एकचोटि भारतीय नेपालीहरूले पनि बोलाउनु भएको छ, त्यहाँ पनि जानु छ मलाई एकचोटि। अब तपाईँको हेर्नु न, अब मेरो भाग्यले म 2-3 दर्जन विदेश गएँ अरे, मलाई उहाँले मेरा कोही आफन्तले राम राम भनेर दागा धरेर भयो त? मेरो भाग्यमा कर्ममा आएको कुरा त मैले गर्नु पर्यो नि बाबु। भाग्यमा जे लेखेको छ त्यो हुन्छ हुन्छ, कहीँ गए मेटिँदैन, मेरो कुरो यही नै हो। र म कहीँ गए मेटाउन पनि सक्दिनँ र मेरो निधारमा लेखेकै कुरा मैले भोग्दैछु, मैले गरेको कर्मको फल मैले भोग्दैछु, मैले देखेको त्यही।
हुन्छ माताजी, म यता दिदीलाई नै सोध्छु, तपाईँ आफू मात्र नबोल्नुहोस् न।
अब दिदीलाई होइन, मैले यो कुरा आज कतिपय घाममा होइन, सधैँ जाडोमा काम्दै बोलिन्थ्यो, कहिले के हतार हुन्थ्यो, कहिले के घाममा बसेर अलिकति बोल्दा तातो पनि भएको छ।
होइन, ठिक छ, ठिक छ।
अनि कमेन्टहरू हेर्छु होइन, आज बिहान एउटाले धम्की दियो, मैले कसले अदालतलाई अवरोध पर्ने गरी मैले के बोलेको छु, चेकै नभई अनुसन्धानै नभई रवि लामिछानेलाई कसैले आइ हुई कुनै शङ्खै नगर्दा बोलेको हुँ। मैले 1 वर्ष अगाडि लेखेको स्ट्याटस पनि अहिले 1 इयर भनेर आएको पनि रहेछ, अहिले ठ्याक्कै पुग्यो। अब मलाई के भन्नु त, फुलमाला लाउनु पर्ने तपाईँले भनिदिनु भएछ गुरुआमा, माताजी, सानीमा अथवा दिदी, आन्टी, बहिनी, हामीले के चाहिँ गर्नुपर्छ त हाम्रो माननीयलाई, हाम्रो एकछिन न, एकछिन पर्खौँ न, यस्तो भएछ भनेर आउनु कि पख्नु बच्चा के आउनु कि ऊ पर गएर ओए खेदो खनेको, सत्य बोल्दा खेदो खनेको हुन्छ, देख्छौ केही दिनमा, म यति भन्छु।
हुन्छ माताजी, म यता दिदीलाई सोध्छु, तपाईँ किन बचाउ गर्नुहुन्छ?
अब उहाँलाई भनिदिनुहोस्, मसँग झापा काण्ड भनिदिनुहोस्, त्यो काण्ड सबै भनिदिनु।
दिदी, जस्तो कि कस्तो हुनुहुन्थ्यो माताजी, कतिको खरो हुनुहुन्थ्यो, के थियो उहाँको अब व्यवहारहरू, आचरणहरू?
खरोको रूपमा चाहिँ यस्तो हुन्छ, कुनै पनि कुरामा काम गर्दै जाँदा त्यसको दखलले पनि मान्छेलाई अलिकति खरो रूपमा प्रस्तुत हुन सहयोग गर्छ भन्छु म चाहिँ। कन्फिडेन्ट बढ्छ नि त होइन, एक खालको आत्मविश्वास बढ्छ। यही काम गरिराखेको धेरै समय भयो, अन्तर्वार्ता दिइराखेको पनि धेरै समय भयो, बोल्दै जाँदा धेरै मान्छेहरूका कमेन्टले आउने तनाव, दबाब, ती कुराहरूलाई पनि ठ्याक्कै यतिखेर तपाईँ मार्फत ती जनमानससम्म पुर्याउनलाई एउटा सहयोग मिल्ने भएको कारणले गर्दाखेरि पनि कहीँ कतै पीडा पनि ओकलिन्छ। म यस्तो होइन भनेर जस्टिफाई दिने, मान्छे सामु पुर्याउने, आफ्ना कुराहरू पुर्याउने, आफ्नो भावना अभिव्यक्त गर्ने माध्यम पनि तपाईँहरू बन्नु भएको छ। त्यो भएर अलिक खरो जस्तो सुनिएको होला होइन।
माताजीलाई के छ, अपहरण पनि भयो भन्ने जुन सुन्नमा आयो अघि उहाँले भन्दै हुनुहुन्थ्यो, के हो त्यो चाहिँ खासमा?
हजुर, त्यो चाहिँ झापाको घटना हो होइन। अनि अस्तिको दिन पनि हामीले त्यो घटनालाई स्मरण गऱ्यौँ कि त्यो सङ्कटकालको बेला थियो, माओवादी द्वन्द्वकालताका।
हजुर।
अनि त्यो बेलामा चाहिँ जुन बेला मैले भने नि हामी मिडियामा काम गर्दाखेरि यसरी नै धेरै मान्छेहरू बिच उनको प्रचार पनि भइसकेको थियो। अनि त्यसपछि धेरै ठाउँबाट उनलाई बोलावट आउँथ्यो क्या, पूर्वतिरका, अब हामी पूर्वको मान्छे भएको भएर त्यतैबाट बोलावट आउँथ्यो। अनि आउँदाखेरि उनलाई गाडी नै लिने भनेर आउँथ्यो, गाडीमा नै हालेर लगेको झापा बिर्तामोड होइन नानु त्यो।
हो,
अनि त्यहाँ गएको बेलामा चाहिँ अब मान्छेहरू धेरै माताजी आउनुभएको छ, धनकुटा मान्छेलाई पुग्नलाई असम्भव हुने।
एकै दिनमा 200-300, 370, 80,
अनि अब झापा नै आइपुगेपछि त झापाको पेरिफरीका मान्छेहरू त आउनुभयो नि त। त्यो घरमा आउँदाखेरि लगभग 200-250-300 जना मान्छे एउटै घरमा त्यस्तो एउटा ठाउँमा भेला हुनुभयो माताजीलाई भविष्यवाणी गर्न लगाउनलाई, अब होइन आफ्नो भाग्य भविष्यमाथि विश्वास गर्ने व्यक्तिहरू आउनुभयो। अनि आउँदाखेरि चाहिँ अब त्यो त्यति बेला त के थियो, 5-7 जना, 10-15 कतिजना भन्दा बढी चाहिँ हुल बाँधेर हिँड्न बस्न नपाउने, एक ठाउँमा सभा सम्मेलन गर्न नपाउने त्यस्तो थियो नि त होइन।
17 कि कति
अनि अब त्यो बेलाको सङ्कटकालीन अवस्थाको बेलामा छिमेकीहरू कसैले यहाँ चाहिँ 200-300 जना मान्छे आउनु भएको छ, एकजना माता भनेर के थाहा त, अब गुट बाँधिएर कुनै एउटा चाहिँ दल विशेषले केही गर्दैछ कि योजना बनाउँदैछ कि, यो माता भन्ने चाहिँ कुनै एउटा दलको प्रचारक बनेर आएको हो कि होइन।
हो, शङ्कास्पद लाग्यो भनेर।
के हो कि थाहा छैन, तर यहाँ 200-300 जना मान्छे भएका छन्।
राजाकै कुरा जोडे त्यति बेर पनि।
उहाँ त राज परिवारकै कुरा गरिराख्ने मान्छे, अनि अब राजतन्त्र फर्काउनका लागि या के यस्तै केही होला, मैले अब त्यो ठ्याक्कै विषय त उहाँहरूले के सोच्नुभयो मैले बुझिनँ, तर उनीमाथि परेको उनले भोगेको त्यो तितो सत्य चाहिँ मलाई थाहा छ। त्यो बेलामा अनि राति चाहिँ उनी बसेको घर घेरेर सेना प्रहरी नै पुरै आएर अनि त्यसपछि पछि चाहिँ माता भन्ने थाहा पाएर अनि गन तेर्स्याएर ढोका खोल्नुहोस् उगार्नुहोस् भनेर त्यति गरिसकेपछि राति माता हुनुहुँदो रहेछ भनेर स्कर्टिङ गरेर अनि लगेको थियो।
12 बजे ढोका उगार्नुहोस् भनेर लिएर गए। स्कर्टिङ गर्दै लगे।
त्यो थाहा छ। त्यो भनेको यस्तो हो, पीडाले चाहिँ सफलताले पीडालाई चाहिँ न्यूनीकरण गर्छ होइन। त्यो बेला उनलाई कति पीडा भयो, सङ्कटकालको बेला ज्यान नै तलमाथि हुन्छ कि भन्ने सम्मको पीडा त थियो नि त, परिवार, उनी आफै, हामी शुभचिन्तक सबैलाई थियो। त्यो हुँदाहुँदै पनि अब माता हुनुहुँदो रहेछ भनेर उहाँ चाहिँ नराम्रो काम गर्ने होइन रहेछ भनेर उहाँलाई छोडिसकेपछि त उनको सफलता पनि हो नि त होइन। उनलाई त अझ बढी धेरै व्यक्तित्वहरूले चिन्नुभयो नि त होइन। त्यस्तो त्यस्तो कुराहरू छ।
हो है। भनेपछि अनि त्यो समयमा चाहिँ के हुन्थ्यो? अब माताजीले हेराउनु हुन्थ्यो त्यो समयमा पनि अन्य भक्तजनहरू आउँथे?
आउनुहुन्थ्यो मेरै घरमा, मैले भने त उनी धनकुटाबाट इटहरी मेरो घरमा आएको, मेरै घरमा बसेर महिनौसम्म बसेर कतिजना मान्छेहरू त्यहाँ आएर सेवा लिएर जानुभएको छ।
कति हो कति सेवा दियो। कोही अस्ट्रेलिया पुगे, कोही जापान, कोही सरकारी जागिर खाए।
उनले भविष्यवाणी गरेकी छिन्। अरूभन्दा पनि दिउँसो त उनले के भविष्यवाणी गर्थिन् मलाई थाहा छैन होइन। दिनभरि म अफिसमा हुन्थेँ, बेलुकी आएपछि राति अब उनी र म सँगै नै सुतेको हुन्थ्यौँ। सुत्ने बेलामा अब म सानो बच्चाको आमा, कहिलेकाहीँ त अलिक नबोलिदिए हुन्थ्यो भने जस्तो पनि लाग्थ्यो नि त फोनमा। 5वटा जति फोन थियो उनको, एकछिन नबिराइकन फोन आएको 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 कहाँबाट भन्नुहुन्छ भने त्यति बेला स्काइप थियो नि त।
स्काइप, ल्यापटप थियो, सबै बोक्थे नि। हो, युकेबाट
अनि अस्ट्रेलियाबाट म, सिङ्गापुरबाट माता, म अमेरिकाबाट माता, माता हजुरले भनेको पुगो मेरो यस्तो भयो माता, उहाँ कि उहाँ। अब विश्वास गर्ने कि नगर्ने? खासमा भन्ने हो भने मान्छेलाई दुःख नपरिकन मान्छेले विश्वास गर्दैन होइन।
आफूलाई परेपछि
खासै आफूलाई परेपछि मात्रै मान्छेले हेराउने देखाउने गर्ने हो नि त। त्यही भएर मैले चाहिँ अब त्यस्तो उनले के भनिन् भन्ने कुराहरूको सुन्न पाउँदिनँ थिएँ, तर उहाँहरूले नै भनेको स्पिकर लाउड पारेर देख्यौ दिदी तिमी। कहिलेकाहीँ चाहिँ म भन्थेँ ए नकरा न अलि बिस्तार बोल, जतिखेर पनि भविष्यवाणी गर्नुपर्छ, एउटा टाइम हुन्छ नि भन्थेँ नि त मैले बहिनी भनेर, त तिमी जे पनि भन्छौ नि त हामी होइन।
हजुर।
त्योभन्दा तिमी विश्वास गर्दिनौ नि, हेर यहाँ हेर, मैले यी मान्छेको अनुहार देखेको छु, के मलाई खुसी पार्नका लागि चिन्नु नजान्नुका मान्छेहरूले त्यसै 10,000 5,000 डलर कति पठाएर मलाई उहाँबाट उहाँ रुँदै गर्नुपर्ने के आवश्यक थियो दिदी? किन विश्वास गर्दिनौ तिमी मलाई?
$50, $30 पठाउँथे त्यो बेला।
तिमीले मलाई विश्वास नगरेको किन भन्थ्यो उनले, होइन भन त नानु, हो नि हो।
हो, त्यसपछि उहाँले गर्न थाल्नुभएको पनि हो। उहाँ मिडियाको अब आफै मलाई राम्रै छ भन्नुहुन्थ्यो, पछि अब मलाई सोध्नुहुन्छ, अहिले त सोधेरै काम गर्नुहुन्छ।
त्यसपछिदेखि अब ठिकै छ, अब ठिकै छ।
छोराको भिनाजु एकदम धेरै विश्वास गर्ने फेरि।
भविष्यवाणी भन्दा पनि बहिनी भएको नाताले एउटी मेरी बहिनी पनि हुन्, अब म उनको अभिभावक उनी मेरो अभिभावक जस्तो हामी सोधखोज चाहिँ सोधासोध चाहिँ गर्छौँ त्यस अर्थले।
हुन्छ, के भन्नुहुन्छ? अन्त्यमा छौँ, अब सबै कुराकानीहरू गरिहाल्यौँ लगभग। केही भन्नुपर्ने त्यस्तो केही छुटाएका कुराहरू छन् दिदी?
म नै भन्छु, अब सधैँभरि बहिनीले त भनेकै छिन्, उनले पनि फेरि भन्छन्, अन्तिममा भन्ने त हिरो त पछाडि आउँछ नि त होइन। आज तपाईँको लोकप्रिय यो सञ्चार माध्यम मार्फत मलाई सबैजनासँग पुग्ने अवसर दिनुभयो। तपाईँलाई व्यक्तिगत रूपमा र तपाईँको यो सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद छ। म पनि कहीँ कतै सञ्चार क्षेत्रसँग जोडिएको मान्छे, मैले आफैले अन्तर्वार्ता लिने गर्थेँ होइन।
हजुर।
प्रबुद्ध वर्गको, सम्मानित व्यक्तित्वहरूको, विशिष्ट व्यक्तित्वहरूको म अन्तर्वार्ता लिने गर्थेँ, तर तपाईँले आज मलाई यहाँ राखेर अन्तर्वार्ता दिँदाखेरि मलाई बेग्लै फरक खालको अनुभूति पनि भएको छ, एकदम खुसी भएको छ।
काठमाडौँ आएको मौकामा होइन।
काठमाडौँ आएको छु, आएको बेलामा तपाईँहरूसँग भेटघाट हुन पायो, असाध्यै खुसी लाग्यो।
अब योसँगै एउटा कुरो जोडेँ, पछि केही वर्षपछि उहाँ टेलिभिजनमा कार्यक्रम सञ्चालिका बन्दै हुनुहुन्छ। यो पनि भविष्यवाणी नै हो मेरो। उहाँको एकदम स्पष्ट छ, क्लियर छ। मैले पनि आरजे ट्रेनिङ गरेको हो, तर दिदीले त पुरै काम गर्नुभएको हो होइन। मैले पत्रकारिता अध्ययन त गरेँ 9, 10, 11, 12 महिना।
अब आज भविष्यवाणी गरिदिनुहोस् माता हजुर, म कार्यक्रम सञ्चालन गर्छु कि समाचार वाचन गर्छु होला?
उहाँले त्यो कार्यक्रम सञ्चालन, समाचार, पत्रकार बुद्धिजीवीसँग इन्टरभ्यू लिने त्यो छँदै चलचित्रमा पनि आउनुहुन्छ, त्यो कुरो भइ नै सकेको छ।
के ठुलो पर्दाको चलचित्रको पर्दामा पो जान्छु,
मेरो भविष्यवाणी सानो पर्दामा आइ नै सकेको अवस्था छ।
सानो पर्दाकोमा पनि गरेको हो होइन।
र अर्को कुरा अब उहाँको सबैतिर व्यस्त, तर हेर्दा अब उमेर मभन्दा धेरै मेरो दिदी हो, तर हेर्नुहोस् न 16 वर्षे जस्तो देखिनुहुन्छ होइन भाइ।
अब उमेरको कुरा नगरौँ है।
अब पछि चाहिँ भाइको पनि इन्टरभ्यू उहाँले लिन सक्नुहुन्छ।
ल अब मक्ख पार्ने कुरा आयो,
उहाँ अब काठमाडौँ नै पछि सिफ्ट हुनुहुन्छ, बच्चाको पढाइ अब उनी भइसकेको हुनाले, र जागिरमा पनि यतै मिलाएर आउन सक्नुहुन्छ। अब उहाँको बारेमा त मैले के नै भनिराख्नु पर्यो र अघि नै बोलिसक्नु हुन्छ, आउनुहुन्छ, घर पनि यतै हुन्छ।
त्यो हुन्छ कि हुँदैन होला माता? मेरो काम यतै सर्छ कि सर्दैन होला माता?
दिदी के छ विचार म जान्दिनँ, तपाईँको घर यतै हुन्छ।
विचार मेरो
चाँडै हुन्छ, अहिलेदेखि लिएर 5 वर्षभित्रमा तपाईँको घर।
नानु यहाँ मेरो विचारले काम गर्छ, मेरो भाग्य भविष्यले काम गर्छ।
म पक्नुहोस् पक्नुहोस्, जेसुकै होस् मतलब छैन मलाई।
भविष्यवाणी गर्नुहोस्।
म 5 वर्ष, अबको 5 वर्ष यतै तपाईँको उता जाँदैन, तपाईँको घर यहाँ काठमाडौँमा भयो, गाडी पनि हुन्छ।
ल हेर्नुहोस् है, भिनाजुलाई भनिदेऊ, भिनाजुलाई भनिदेऊ।
ओके, मैले यो कुरा मैले भिनाजुलाई भनिदिइसकेँ। मैले यो भविष्यवाणी धेरै वर्षपछि, लगभग 20 वर्षपछि त्यसलाई यो कुरा चाहिँ स्पेसल जोडिदिएको हो।
हुन्छ,
ल रमाइलो
ल ल भाइ,
हस्, समय र संवादको लागि धन्यवाद है त।
कुराकानी भयो, धेरै धेरै धन्यवाद छ।
खुसी लाग्यो भाइ। अब यहाँ चाहिँ तपाईँले भन्नुभयो आक्रोश पीडा केही होइन, म एउटा साधु सन्त शाकाहारी मान्छे, मेरो मन पनि मान्छेको कमलो छ। अहिले तपाईँ कालो लुगा लाएर आउनुभएछ, कहिल्यै लाउनु नथ्यो, आजै भेटै छ तपाईँलाई पनि कालो लुगा लाउने। र पनि म यतिको क्लियर बोल्दैछु, भित्र नलाउनु। यति भन्दै माता सबिता आचार्यको युट्युब च्यानल पनि यसो हेरिदिनु होला, कस्तो लाग्छ, आफ्ना विचार राख्ने गरिन्छ। र यहाँ रवि के कवि के केपी होइन, उहाँलाई पीडा परेको छ, समस्यामा छ, उहाँले बेलैमा बुझ्न पर्थ्यो। मैले दिएको अर्ती उपदेश एउटा आइडिया, एउटा आशीर्वाद थियो, त्यति हो। मैले उहाँलाई नराम्रो होइन, मलाई कसैले सराप्छ, जसले सराप्छ त्यसलाई लाग्छ, मैले कसैलाई मलाई लाग्छ। त्यस कारणले हेर्नुहोस्, मलाई केही भएको छैन, भुइँमा बसेर ढाड दुख्ने समस्या छ, अरू कुरामा म क्लियर छु, सबै कुरा राम्रो छ मेरो, मैले कसैको केही एक रुपियाँ बिगारेको छैन। ए तिम्रो काम गरिदिन्छु यति हजार ल्याउ त होइन, मेरो भविष्यवाणी हो, चार्ज यति छ, विश्वास लागे आउनुहोस्, नलागे नआउनुहोस् भन्ने हो। मन परे हजुरले गर्नुहुन्छ, छैन भने यति गर्छु नि है भने म गरिदिइहाल्छु।
हस्, धन्यवाद माता।
पैसा ठुलो होइन साथीहरू, बोल्न सक्नुहोस्। हिजो एउटा अमेरिकाबाट भुटनिज नेपालीले पटक पटक दुई हजार कति 2014देखि मलाई म्यासेज गर्ने, तर कहिले पैसा नपठाएर। हिजो नि अति भयो क्या, सधैँ मेरो टाइम लिने, सधैँ मैले लामो म्यासेज हेरेँ, अरे अब मेरो भेटी पठाउनुहोस्, यति हो चार्ज, तपाईँ त विदेशी हुनुहुँदो रहेछ, यति चार्ज गरौँ भनेको, मेरो हस्बेन्डसँग सल्लाह गर्छु है रे। फ्रीमा चाहिँ सबले हेराउने छिटै, पैसाका लागि चाहिँ हस्बेन्डसँग वाइफसँग सल्लाह गर्छु, गर्नुहोस्, तर कसैले फ्रीमा चाहिँ काम गरिदिँदैन। म अहिले कम नै हेर्न थालिसकेको अवस्था छ मेरो आफ्नै पेसा पनि, आफ्नो अब आराम गर्ने, आनन्दको जिन्दगी मेरो कहिल्यै पनि भएन, अरूको सेवामै म व्यस्त भएँ, गनगने कुरामै व्यस्त भएँ, सेवा गर्नैमा व्यस्त भएँ, मेरो सेवा हो त्यो, कतिलाई दिनु पर्यो, कति ठाउँमा जानु पर्यो, तपाईँसँग गएका केसहरू पनि कति होलान्। त्यस कारणले सबै कुरा देखाउनुपर्छ भन्ने होइन, सबै कुरा भन्नुपर्छ भन्ने पनि होइन। विशेष गरेर तपाईँलाई धन्यवाद छ र क्यामेराम्यान बहिनीलाई पनि धेरै धन्यवाद छ, बुहारीलाई पनि। यहाँ त अब पत्रकारका नाममा दुनियाँ आउँछन्, तपाईँको त यो लोग्ने स्वास्नी कति राम्रो, यस्तो मित्रता राम्रो होस्, शुभकामना छ।
हस्, धन्यवाद।
बुढाबुढी नै आउँछन् क्या यहाँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन् कि झैँ गरेर पनि आउँथे कोही। तपाईँको कति राम्रो, कस्तो राम्रो छ जोडी, हेर्नु त श्रीमान राम्रो, एकदम राम्रो छ।
श्रीमान श्रीमती बिच पारदर्शिता हुनु राम्रो हो। अघि माताले जोडेको श्रीमानले पैसा दिनु पर्दा चाहिँ श्रीमानलाई सोध्छु भन्नुभयो पनि पारदर्शिता हुनु राम्रो।
त्यो राम्रो हो, तर फेरिमा सोद्धा चाहिँ उहाँले श्रीमानलाई सोध्नु परेन, उहाँको आपतकालीन समस्या चाहिँ मैले सल्भ गरिदिएँ यत्रो वर्ष बाबु होइन, अनि त्यत्तिकै यति भेटी पठाउनुपर्छ यस्तो हो भन्दा चाहिँ त्यो भनिदिनु पनि भएन।
यसरी नै मिलेको देख्न पाइयो सबैका जोडीलाई, तपाईँहरूको जस्तै मिलेको जोडी देख्न पाइयो सबैको।
छैन भने त मलाई मुखै फोरेर भने पनि भइहाल्छ। यसो भन्दै अनुजा दिदीले चाहिँ मलाई 4-5 दिनदेखि मलाई, म खाना नखाएर बसेको मान्छे, उहाँले मलाई खाना खुवाएर सब्जी पनि लिएर आउनु भएर खाना खुवाउनु भएकोमा धन्यवाद छ। र उहाँले भन्नुभयो ए दिदी मसला पनि नहाल्नु, तेल पनि कम, लसुन पनि भनेको दिदी छक्कै पर्नुभएछ, म त नखाएरै मरिने रहेछ यहाँ त, तिमी कसरी बोल्छौ यसरी मान्छेसँग भन्दै हुनुहुन्थ्यो।
एकदम अहिले म बहिनीको भान्से सुसारे भएकी छु अहिले म।
यस्तै हो मेरो खान्की भन्दै
हस्, धन्यवाद है त।
ल हुन्छ, हस्, ल धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ भाइ है। ल ल नमस्ते।